खोर्सानी सुकाएर बसेको, अब चराले टिपेर लान्छ कि भनेर रुँगेर बसेको।
म त आफ्नो जिन्दगीसँग वाक्कै भइसक्यो। हरेस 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 हरेस, यो जिन्दगीलाई कसरी चाहिँ के चाहिँ गर्नु, यति डरलाग्दो हरेस भइसक्यो कि यो जिन्दगीदेखि म त वाक्क।
किन हौ, के चाहिँ भयो त्यस्तो?
यहाँ यहाँ आइपुगिसक्यो, निक्लिनु आँटिसक्यो, छातहरू पनि वाक्कै भइसक्यो।
आमामामामामामामा।
म त भगवान् मेरो जिन्दगी देखेर वाक्कै।
हे भगवान्, त्यस्तो वाक्कै लाग्दो चाहिँ के भयो आमामा? सानो डरलाग्दो।
वाक्कै त भइसक्यो त, अनि निक्लिनु आँटिसक्यो घोक्रो फुटेर।
आमामा, के भयो लु भन्, सुन्नु।
लिइहाल्छु एकछिन। जे गरे पनि जिन्दगीमा कुनै कामको पनि सफलता हुनु आँटेन मेरो जिन्दगीमा नि। बल्ल बल्ल एउटा त्यहाँ दोकान, लुगा दोकानमा काम पाएर एउटा लुगा लुकाइदिएको थिएँ, क्यामेरामा देखेछ र कामबाटै निकालिदियो। बल्ल बल्ल गभर्मेन्ट जब पाउँछ कि भन्ने आशमा डोमिसलहरू यसो कागजपत्र बुझाएको थिएँ, कुन चाहिँ चम्चेले त्यो पनि कहाँ पुऱ्याइदिएछ हो। अब अनि
अरे त्यस्तो भन्छस्, त्यसो त कतिजनाको भयो, सबैजनाले के हर घरको मान्छे सबैले गभर्मेन्ट जब पाउँछ क्या हो?
अनि वाक्कै लाग्छ नि त हौ अनि।
अन्त बेला बेला त्यस्तो हुन्छ नि। अन्त भाइ एउटा दुइटा काम त्यस्तो भयो भन्दामा अरूमा ट्राई गर्नुपर्छ।
होइन, त्यो मात्रै होइन, त्यो दुईटा मात्रै होइन नि त।
मात्रै होइन नि त। लाउ साला, रिल्स बनाएर हाले यसो भाइरल हुन्छ कि भएन त? छैन। फेसबुकमा भिडियो बनाएर हाल्नु थालेको, कुन चाहिँ मरेको आरिस गरेर ह्याक गर्दैछ, एकाउन्टै ब्लक हो। भिडियो हेरेँ, हेलो गाइज, मेरो चाहिँ thank you so much, तपाईँहरूको सपोर्टको कारणले मेरोमा यति पैसा आयो भनेर बुङ देखायो। आफ्नो पनि आउँछ कि भन्ने आशैले गरेँ, कुन चाहिँले ह्याक गरिदिएर मरेँ। मेरो त ऐ यो टाउको माथि नै शनि ग्रह यसरी बसेको छ कि। अब हेर न, लुगा धुम भनेर कल खोलेको पानी नै टिपटिप छैन हो। चार्ज गरौँ भनेर यहाँ चार्जर र चार्जिङ पोइन्टमा गएर यस्तो मात्रै गरेको बत्ती झ्याप्पै। अनि यो अभागीको भाग्य भन्नु कि भाग्यमानीको भाग्य भन्नु भन् त लु। वाक्कै दिक्कै आमामामामामा हरेस खाइसकेँ म त। कोही बेला त नि, बेला बेला त नि झिङ्गा मोड्ने दबाई सुइत्तै ल्याएर खाएर फुइत्तै माथि जुन जस्तै लाग्छ, वाक्कै भइसक्यो। तिमीहरूकोमा लुगा धुन आएको नि, अब आफ्नो घरमा पानी थोपो छैन हो। आमामामामामामा।
आम्मा, के साह्रो हरेस खाएको भाइ तैँले। हेर बहिनी, यो जिन्दगी लाइफ, आम्मामा हेर, आफू त दिनभरि काम गरेर हेर त हातभरि हरियो र निलो भाँडा यस्तो गोड्दा गोड्दा भर्खर आएको। आफ्नो पनि जिन्दगी त्यसै छ, तर भए तापनि जिन्दगीमा हरेस खानु हुँदैन कहिल्यै हुन्छ नि। यस्तै हो, पहिला उड्न खोज्नुपर्छ जिन्दगीमा, सबै काम धन्दा के के जे कामको लागि चाहिँ उड्नुपर्छ। यी उड्दाखेरि भएन यदि भन्यो भने चाहिँ कुद्नुपर्छ, कुद्दाखेरि भएन यदि भन्यो भने चाहिँ हिँड्नुपर्छ, हिँड्दाखेरि पनि आफ्नो मन्जिलमा पुगेन यदि भन्यो भने चाहिँ लौरो टेकेर हुन्छ कि घुँडाले घिस्रेर हुन्छ कि चार पाउ गरेर हुन्छ कि के गरेर हुन्छ, आफ्नो मन्जिलका लागि चाहिँ कहिले हरेस खानु हुँदैन। काम गरेको गरेकै एउटा भएन भने अर्को गर्नुपर्छ, अर्को गरेन भने अर्को गर्नुपर्छ, अर्को गरेन भने अर्को गर्नुपर्छ, हिँडेको हिँडेकै गर्नुपर्छ, रोकिनु चाहिँ कहिल्यै हुँदैन। केही न केही भएन भने पनि भाइ पहिलो स्टेपमा कहाँ, पहिला फर्स्टमै उड्दैखेरिमा कहाँ मन्जिलमा पुगिन्छ त? कोही कोही बेला कुद्दाखेरि पुगिन्छ, कोही कोही बेला कुद्दा पुगेन भने पनि हिँड्दा पुगिन्छ, हिँड्दा पुगेन भने घिस्रेर भए पनि, कोही कोही बेला याद छैन सानो घिस्रेर भए पनि पास हुन्थ्यो हो, त्यस्तै घिस्रेर भए पनि गरेको कामहरूमा कोही कोही बेला सक्सेस हुन्छ। त्यसले गर्दा हरेस खानु हुँदैन, कि उड्नुपर्छ कि दौडिनुपर्छ कि हिँड्नुपर्छ कि लौरो टेकेर जानुपर्छ कि भएन भने घिस्रेर भए पनि जान्छ, घुँडा टेकेर भए पनि जानु चाहिँ पर्छ नि। फेरि कहिले त्यो हरेस खानु चाहिँ हुँदैन नि। कहाँ त्यो सानो कुरामा बेला बेला दुई चारवटा काम भएन भन्दैमा हरेस खाएको ठै।
होइन, कुरा त तैँले ठिकै गरिस् दिदी, होइन? हिँडेर हुन्छ कि उडेर हुन्छ कि दुगुरेर हुन्छ कि घोडा थास्रेर धस्रेर हुन्छ कि चार पाउ गरेर हुन्छ कि हरेस चाहिँ खानु हुँदैन। पुग्नु चाहिँ पुगिन्छ पनि, पुग्नु पनि पर्यो नि त है। म चाहिँ त्यसो भने लागेँ ल, अब पखेटा पलाएर हुन्छ कि हिँडेर हुन्छ कि।
लेकिन एक सेकेन्ड।
होइन हौ, तैँले सिकाउनु त सिकाइस् पखेटा पलाएर, जानु चाहिँ कहाँ जानु म?
जानु चाहिँ कहाँ जानु म कुदेर?
कस्तालाई सद्बुद्धि दिएको भाइ, कस्तालाई अर्धी बुद्धि दिएको। एक काम गर त्यो उयो के अरे यो बाल्टी साल्टी बोकेर त लुगा धुन जा, यहीँ चाहिँ पुग्छस् त। एत्तेरिका यत्रो बेर गरेर सम्झाइ लास्टमा कहाँ पो पुग्नु अरे। उयो पल्लो घर भाँडा धुनु जा।